संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले कांग्रेस–एमालेबीचको सहकार्य रहर नभई बाध्यता भएको बताउनुभएको छ। शनिबार काठमाडौँमा आयोजित बधाई तथा शुभकामना कार्यक्रममा मन्त्री पाण्डेले मुलुकको विकृति विसंगतिलाई अन्त्यका साथै निराशामा अन्त्य गर्नका लागि नयाँ सहमति भएको भन्दै उक्त सहमति रहर नभई बाध्यता भएको बताउनुभएको हो। मुलुकलाई अघि बढाउन कांग्रेस एमाले बनाएको ब्रह्मास्त्रलाई उपयोग र निर्णायक बनाउनु पर्ने उहाँको भनाइ छ। मन्त्री पाण्डेले संस्कृति, पर्यटन तथा नागरिक उड्डयनको क्षेत्रमा विकृतिले जरा गाडेको पाएको भन्दै त्यसलाई निकासा दिने गरी आफू अघि बढ्ने उल्लेख गर्नुभयो। स्वच्छतासहितको काम अहिलेको आवश्यकता भएकाले त्यसमा आफू गम्भीर भएर लाग्ने उहाँले बताउनुभयो।
हामी कांग्रेस र एमालेको सहकार्य यो रहर होइन, यो बाध्यता हो। यो बाध्यता भनेको के हो भने विकृति र विसङ्गतिलाई अन्त्य गर्ने गरी देशमा जुन खालको अविश्वास सिर्जना भएको छ, निराशा सिर्जना भएको छ, त्यो निराशाको अन्त्य गर्ने गरी देशको अर्थतन्त्र कमजोर भएको छ, त्यो अर्थतन्त्रलाई सुदृढ पार्ने गरी र देशमा हामीले सुशासनको प्रत्याभूति गर्नुपर्नेछ। विदेशमा गएकालाई नेपाल फर्कौँ फर्कौँ भन्ने बनाउनु पर्नेछ, देशभित्र बसेकालाई देशैभित्र बसौँ बसौँ भन्ने लायकको बनाउनु छ। त्यसका लागि हामीले कांग्रेस एमाले मिलेर एउटा ब्रह्मास्त्र तयार गरेका छौँ। त्यो ब्रह्मास्त्रलाई हामीले उपयोगी बनाउनु पर्नेछ, निर्णायक बनाउनु पर्नेछ, परिणाममुखी बनाउनु पर्नेछ। त्यसका लागि सबैभन्दा बढी प्रधानमन्त्री र मन्त्रीहरूले स्वच्छ राजनीतिक यात्रा अगाडि बढाउनु पर्नेछ। हाम्रो संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग सम्बद्ध व्यक्तिहरू सम्पर्कमा आउनुभएको छ। जति पनि निकायहरू छन्, निकायहरूमा एक प्रकारले विकृतिले जरा गाडेको अवस्था छ। यसलाई छिचोल्ने कसरी हो भन्ने कुराको ठुलो चुनौती मैले आफैले यो 3-4 दिनभित्र अनुभव गरिसकेको छु। तर मैले एउटा बाटो तय गर्ने, एउटा मोडालिटी तय गर्नेमा छु। मन्त्री भएँ, प्रधानमन्त्री भएँ भनेर काम नगरेर गतिहीन भएर बस्ने, काम नगरिकनै त्यो मन्त्रित्वलाई, प्रधानमन्त्रीत्वलाई पुरा गराउने छुट पनि हामीलाई छैन। तर काम गर्छु भन्ने नाममा यदि अनियमितता गरियो, भ्रष्टाचार गरियो भने त्यो छुट पनि हामीलाई छैन। काम पनि गर्नु छ, त्यो काम यसरी काम गर्नु छ कि स्वच्छताका साथ काम गर्नु छ। स्वच्छता सहितको काम अहिलेको आवश्यकता हो। त्यो बाटोमा तपाईँहरूले चुनेको म प्रतिनिधि सदा तत्परताका साथ अगाडि बढ्नेछु र मैले मेरो आफ्नो प्रयत्नले, मेरो आफ्नो भूमिकाले अरू मन्त्रीहरूलाई पनि, अरू मानिसहरूलाई पनि सही बाटो छ भन्ने कुराको एउटा दृष्टिगोचर गर्ने कुरामा मैले प्रयत्न निरन्तर गरिरहनेछु।
उहाँले विदेशमा रहेका नेपालीलाई स्वदेश फर्कने र स्वदेशमा रहेकालाई अवसर दिने गरी वर्तमान सरकारले काम गर्ने जिकिर गर्नुभयो।